येशूको नाममा सबैलाई जय मसीह। हुन्छ, म अनि यस साँझको समयमा म तपाईहरूको माझमा मैले पाएको आशिष अनि तपाईहरूको माझमा म पस्किन गइरहेको छु। तपाईहरूले चाहिँ ध्यान दिएर सुनिदिनु होला र मैले पाएको आशिष म तपाईहरूलाई सुनाउँछु। अनि म बिहान बाइबल खोलेर पढ्दै गर्दा मैले चाहिँ अनि अहिलेको जुन हाम्रो यो अनि यो क्रिस्चियनहरूको जुन यो सङ्कटको अवस्था हैन, यो चाहिँ अहिले चाहिँ हाम्रो यो देश नेपालमा मात्र नभइकन इन्डियातिर पनि हामी देख्छौँ हैन। हामी अहिले यो चाहिँ अहिले देखिरहेको चिज हो यो नेपालमा। अनि हाम्रो यो गाउँघर छ छिमेक यो गल्लीहरूमा हामी जान्छौँ हैन। अनि विभिन्न किसिमका अनि यो सबै अनि मानिसहरूले चाहिँ एउटा चाहिँ अहिले चाहिँ ईश्वरीय आराधना भन्ने चाहिँ एउटा संस्था रहेछ। र मानिसहरूले चाहिँ आज धेरै त्यसमा चाहिँ अब त्यसको लयलयमा चाहिँ आज वरदानको कुराहरू भयो, शक्तिको कुराहरू भयो, अनि चङ्गाइको यी चाहिँ बढी यी विषयलाई लिएर चाहिँ उनीहरू चाहिँ सेवा सङ्गति गर्दो रहेछ प्रभुको नाममा। उनीहरूले चाहिँ प्रायः जसो हामीले चाहिँ यो बाइबल चाहिँ हामी जसको घरमा पनि पाउँछौँ आजभोलि है, जसको घरमा पनि पाउँछौँ यो बाइबल। तर यो बाइबल चाहिँ उनीहरूले चाहिँ कस्तो तरिकाले पढ्छ त? उनीहरूले चाहिँ बाइबल चाहिँ एउटा चाहिँ के अरे चङ्गाइको बारेमा हैन, चङ्गाई बढी चङ्गाइको कुराहरू अनि आशिषको कुराहरूको बारेमा मात्र पढ्दो रहेछ। यी सबै कुराहरू चाहिँ अध्ययन नगर्दो रहेछ, बाइबलको पालना पनि नगर्दो रहेछ, बाइबलको नियमहरू कुनैको पालना नगर्दो रहेछ हैन। अनि हामी देख्छौँ, हामी गाउँ गल्लीहरूमा गाउँमा जान्छौँ भने त्यहाँ एउटा झुन्ड भएर अनि बसेर चाहिँ आराधना गरिरहेको हुन्छन् हैन, ईश्वरीय वरदानको कुराहरू गरिरहेको हुन्छन् हैन, देख्छौँ। अनि त्यस्तै गरी सियोन भन्ने छ अहिले चाहिँ हैन, अनि पिता परमेश्वरलाई मान्ने, अनि यो त माता परमेश्वरलाई मान्ने, धेरै किसिमको अहिले चाहिँ हाम्रो चाहिँ यो चाहिँ अहिले चाहिँ यी सबै विश्वासीहरूको लागि, हामी चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ धेरै चुनौतीपूर्णको कुरा हो हैन। यी विषय नै लिएर मैले चाहिँ बिहान बाइबल खोलेर यसो हेर्दाखेरि मैले चाहिँ आशिष चाहिँ बाइबलबाट चाहिँ के पाएँ भन्दाखेरि मत्ती 7 अध्यायको हामी 15 देखि हेर्छौँ भने, 15 देखि हामी 28 सम्म हेर्छौँ भने हामी यसमा चाहिँ भइरहेको कुराहरूलाई धेरै अनि हामीले यसमा चाहिँ पाउँछौँ है। यी कुराहरू चाहिँ हामी यसबाट चाहिँ हामी आशिष पाउँछौँ। अनि त्यही भएर अनि हामीले चाहिँ बाइबल पढ्न चाहिँ अति नै जरुरी छ, अध्ययन गर्नुपर्छ हैन। अनि प्रभु येशूले नै भन्नुभएको छ, बाटो सत्य जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन, स्पष्टसँग भन्नुभएको छ है। अनि त्यहाँ चाहिँ अनि चाहिँ हाम्रो सियोनकादेखि लिएर हैन, अनि त्यसपछि यो ईश्वरीय के अरे ईश्वरीय आराधना, माता परमेश्वर के के भनेर अहिले आइरहेको छ। यिनीहरूले चाहिँ के चाहिँ त्यहाँ एउटा चाहिँ नोटिस गर्दो रहेछ भन्दाखेरि चाहिँ पिता के अरे पुत्र के अरे पिता पुत्र पवित्र आत्मा भन्ने कुरालाई चाहिँ छोडेर चाहिँ के उनीहरूले चाहिँ एउटा चाहिँ त्यो गर्दो रहेछ भन्दाखेरि चाहिँ अनि बाटो सत्य जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अनि पिता कहाँ पुग्न सक्दैन भनेपछि चाहिँ पिता चाहिँ को हो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ गलत व्याख्या चाहिँ गर्दो रहेछ, जुन कि प्रभु येशू ख्रीष्टले स्पष्ट नै भन्नुभएको छ हैन, पिता पुत्र र पवित्र आत्मा म नै हुँ हैन भनेर भन्नुभएको छ। त्रिएक परमेश्वर म नै हुँ भन्नुभएको छ है। यी कुराहरू चाहिँ बुझ्न चाहिँ जरुरी छ हैन। अनि प्रभु येशू एक दिन आफ्नो चेलाहरूलाई पिताको बारेमा यसो वचनहरू चाहिँ दिइराख्नु भएको थियो, एउटा दृष्टान्तहरू बताइराख्नु भएको थियो हैन, भन्नुभएको थियो। अनि चेलाहरूले अनि चाहिँ प्रभु येशूलाई चाहिँ भन्नुभयो त्यहाँ चाहिँ, अनि प्रभु येशू तपाईँको अनि पितालाई हामी चाहिँ हेर्न चाहन्छौँ, तपाईँको पितालाई चिन्न चाहन्छौँ, तपाईँको पितालाई देखाइदिनुहोस्, तपाईँको पिता चाहिँ को हो भनेर चाहिँ अनि जवाब गर्दाखेरि चाहिँ अनि प्रभु येशू ख्रीष्टले चाहिँ तिमीहरूले मलाई देख्यौ र मलाई चिन्यौ र तिमीहरू सम्झ कि तिमीहरूले पितालाई पनि देख्यौ र पितालाई पनि चिन्यौ। हामी यहाँ चाहिँ बुझ्न जरुरी छ, पिता पुत्र र पवित्र आत्मा प्रभु येशू नै हुनुहुन्छ है। उहाँले चाहिँ स्पष्ट भन्नुभएको छ। अनि म बाइबलबाट पनि तपाईँहरूलाई चाहिँ अनि उत्साह दिन चाहन्छु। मत्ती 7 हामी 15 देखि हेर्छौँ भने 15लाई अहिले चाहिँ छोडेर हामी चाहिँ अहिले चाहिँ हेरौँ, 21बाट चाहिँ हामी पढ्नेछौँ। अहिले भइरहेको समयलाई चाहिँ हामी उत्साहको लागि हामी पढ्नेछौँ है त। के भनेको छ भन्दाखेरि 7:21बाट हामी पढ्छौँ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ र तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्मका काम गर्नेहरू, मबाट दूर होइजा। परमेश्वरले भन्नुभएको छ है। आज चाहिँ अब यो चाहिँ हामी देख्छौँ, प्रत्येक घर घरमा बाइबलहरू छ होइन। प्रत्येक अहिले चाहिँ अब धेरै अहिले चाहिँ चङ्गाइको भ्रममा लिएर चाहिँ मानिसहरू चाहिँ आज चाहिँ अनि ईश्वरीय आराधना भन्ने कुरा चाहिँ एउटा चाहिँ मण्डली स्थापित गरेर उनीहरू चाहिँ घर घरमा सङ्गति दिने गर्दछन्। उनीहरूले चाहिँ अनि आशिषको कुराहरू उनीहरूले चाहिँ गर्छ, चङ्गाइको कुराहरू बढी चाहिँ शक्तिको कुराहरू होइन गर्छन् होइन। उनीहरूले प्रभु येशूले यहाँ चाहिँ स्पष्ट भन्नुभएको छ होइन, तिमीहरू जति मेरो नाउँमा तिमीहरूले जति पनि शक्तिशाली काम गरे तापनि, जति पनि भूत धपाए तापनि, जति पनि अनि शक्तिशाली आश्चर्य काम गरे तापनि, तर अन्तिमको दिनमा चाहिँ म तिमीहरूलाई चाहिँ चिनेको छैन भनेर चाहिँ प्रभु येशूले चाहिँ यहाँ चाहिँ बाइबलमा चाहिँ स्पष्ट भन्नुभएको छ है। अर्को हामी 24बाट पनि पढ्नेछौँ। यसकारण जसले मेरो यी वचन सुन्छ र पालना गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यो घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरो यी वचन सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले अनि जुन भन्नुभएको यो वचन चाहिँ हामी चाहिँ पढ्न सुन्न जरुरी छ, बुझ्नुपर्छ। अब हामी अर्को 15बाट फेरि हामी हेरौँ। यहाँ चाहिँ प्रभु येशूले चाहिँ एउटा रुखको फलको चाहिँ एउटा दृष्टान्त उहाँले चाहिँ भन्नुभएको छ है। उहाँले चाहिँ यसबाट चाहिँ बुझाउन खोज्दै हुनुहुन्छ हामीलाई चाहिँ। यहाँ 15बाट चाहिँ हामी हेर्नेछौँ फेरि मत्ती 7:15बाट होइन। झुठा अगमवक्ताहरूदेखि होसियार बस है, झुठा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् र तर भित्रीपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिप्छ र? त्यस्तै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिनेछ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूलाई फलबाट चिन्नेछौ है। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेर प्रभु येशूले भन्नुभएको छ है। अनि यी कुराहरू चाहिँ हामी बुझ्न जरुरी छ होइन। प्रियजनहरू, हामी चाहिँ यो वचनबाट चाहिँ हामी उत्साह तपाईँहरूले चाहिँ पाउनु भएको होला होइन, म आशा गर्दछु। अनि तपाईँहरू होसियार बस्नुहोला होइन। सबै कुराहरूबाट परमेश्वरले आशिष दिनुभएको छ।